दर्शकबिन, कुनै जमानामा चाहिँ करोडपति अरबपति व्यक्तित्व चाहिँ अहिले यसरी सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी झन् दुःख घेरेको भने जस्तै यसरी चाहिँ दाउरा चिर्न बाध्य भइरहेका छन्। अत्यन्तै दर्दनाक अवस्था देखियो। 68 वर्षका वृद्ध मगर बुवा चाहिँ भेरी नदीको किनारमा यसरी जीवन निर्वाह गरेको देखियो। उनीसँग चाहिँ मैले केही कुरा गर्न गएको छु, अन्तरङ्ग कुरा गर्न गएको छु। कृपया अन्त्यसम्म हेरिदिन भन्न चाहन्छु। उनले जिन्दगीमा के गरे? उनले 9वटा बिहे गरे, अहिले चाहिँ यसरी दुःख पाएका छन्। आँखा फुट्यो, हात भाँचियो भनिरहेका छन्। दर्शकबिन, हेरौँ है त के भन्नुहुन्छ उहाँले। ओ हजुर, के छ खबर? दाउरा चिर्नु भएको छ? कतिको चामडो छ दाउरा?
छैन काम।
चामडो छैन? दाउरा काटेर बेच्नु त होला नि हो? कति बारी बेच्नुहुन्छ? दिनभरि चिरेर कति बारी चिर्नुहुन्छ दिनमा? एक बारी?
4-5 6 लाख।
ए,
सुकाउनु
सुकाएर बेच्नुहुन्छ?
सुकाउनु।
ए हो र,
अहिले एक दुई दिन सुकाउनु पर्छ।
यस्तो मिहिनेत गर्नुपर्छ है, लास्टमा मूल्य फेरि छैन।
लाग्दैन।
बुढो मान्छे यहाँ 70 पुग्नु लाग्नु भयो, यसरी दिनभरि दाउरा चिर्ने, दिनभरि दाउरा नचिरे फेरि खाना फेरि हात मुख जोड्न गाह्रो होइन, जिन्दगी तनाव छ। 9वटा बिहे गर्नुभयो, अहिले आएर चाहिँ एउटा मात्रै काम लाग्यो लास्टमा। 9वटी मध्ये सबभन्दा मनपर्ने कुन अहिलेकै लाग्छ कि त्योभन्दा पहिला कोही याद गर्ने खालको छन् कि नै? हो र, अहिलेकै प्यारो नि, पहिलाको मन परेको भए त पहिलेको राख्नु होइन। 9वटी मध्ये कस्तो अन्त बिहा भएको बिहा गर्नुभयो कि कोही कुमारी केटी पनि बिहा गर्नुभयो? कन्याकुमारी?
खै कन्ने कन्ने सातवटा दुईवटा चार केटी।
ए, 7वटा कन्या केटी। कति उमेरका थिए? भर्खरका? धेरै मोज मजा गर्नुभयो त्यसो जिन्दगीमा। कसरी पढाउनु भयो तपाईँले त्यस्ता केटीहरू? खासमा केटी पढाउनु लागि के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? पैसा चाहिन्छ कि भोलि वचन मिठो चाहिन्छ कि कला कला चाहिन्छ कि के जस्तो लाग्छ तपाईँलाई?
बोली मिठो चाहियो, खर्च गर्नु पऱ्यो।
खर्च पनि गर्नु पऱ्यो फेरि,
बोली मात्रै मिठो गरेर भएन कि
टन्न गोजिया गाँठ पनि हुनु पऱ्यो। बोली वचन त अहिले पनि तपाईँसँग मिठो छ नि त नि।
10-20 रुपियाँ, 100-50 रुपियाँ।
अब त्यो बेलामा 10-20 रुपियाँ, अहिले त फेरि कति हो? अहिले त 1000, 1000, 2000, 5000 चाहिन्छ होला अहिले त। भनेपछि
उठ्यो त अब
पैसा फ्याँको तमासा देख्यो होइन केटीहरूले।
10 रुपियाँ हाल्ने पनि सुन्तला आउने, 1 रुपियाँको 20वटा 16वटा आउने।
ए, त्यो बेला 10-20 रुपियाँ भए हुन्थ्यो तपाईँहरूलाई, अहिले त 1000, 2000, 3000 चाहियो।
अब 1 रुपियाँ 40 पैसा बोतल थियो भट्टीमा,
हजुर। ए,
जरे भट्टी थियो कि त्यो पुलदेखि माथि सास छ नि, हो त्यहाँनिर ठुलो भट्टी थियो।
हजुर। भट्टीमा भर्खर भर्खर केटीले खान्थे?
बुढा बुढाहरूले खाने त्यहाँबाट त्यहीँबाट
ए, त्यो भर्खर भर्खर केटीले त कसरी फकाउनुहुन्छ तपाईँले?
सही
के गर्नु, बदाम किन्ने सुन्तला किन्ने गर्नुहुन्छ?
बनाउनु किन्ने, सुन्तला किन्ने, अनि अलिक खर्च पनि गर्ने,
आउन नि वर्षा खाऊ भन्ने,
चुराचुरी किनिदिने।
त्यसरी पढाउनु भयो। नै मलाई त बिहा गर्नुपर्छ भन्थे केटीहरूले, कि बिहा गरेर लगाउनुपर्छ भन्थे, के भन्थे? जाम गर भन्नुहुन्थ्यो पछि पैसा पहिला गर्ने घर जाम भन्ने। धन्नै धन्नै एक दर्जन पुऱ्याउनु भएछ त्यसो भए तपाईँले। बाहिर बाहिर अन्य तरुनीहरूसँग जोड्ने पनि धेरै पुग्यो होला भन्नु। के लाग्छ आखिर जिन्दगीमा मन परेको केटीसँग पछि ल्याएर पढाउनु पर्छ जस्तो लाग्छ कि अथवा एउटैसँग रमाउनु पर्छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई अहिले?
खाइ
अहिले त केही मतलब छैन, दुई पलको जिन्दगीमा मजा गर्नुपर्छ जस्तो लाग्छ। आखिर महिलाले केही पनि छैन होइन, मन लागेको काम गर्नैपर्छ।
जे गर्ने गर्ने।
मन लागेको काम गर्नुपर्छ, मन लागेको ठाउँ पुग्नुपर्छ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई अहिले? हो र?
पहिला पहिला चिन्ता हुन्थ्यो।
हजुर।
अब दोकान गरेको चामलको पसल अनि चाय अनि चुरोट बिडी साबुन सबै गरेको।
हजुर। ए, तपाईँ दोकानमा सब हुन्थ्यो
अनि
भनेपछि तपाईँले लाखौँ पैसा खर्च गर्नुभयो नि दोकानमा।
गरेको।
दर्शकबिन, अत्यन्तै धनी मान्छे, पहिलाको चाहिँ एकदमै मारै मान्छे हुनुहुन्छ उहाँ। अहिले चाहिँ यसरी दाउरा काट्दै जीवन निर्वाह गर्दै हुनुहुन्छ। अहिलेको सम्पत्तिको हिसाबमा गर्ने हो भने त अहिले त अर्बौँ रुपियाँ हुन्थ्यो होला उहाँसँग होइन? तपाईँको त्यो पहिलाको जग्गा जमिन दोकान होइन सामान गर्ने हो भने त अहिलेको हिसाबले त अर्बौँ रुपियाँको धनी मान्छे।
लगानी 1.5 बिघा, पशुमी 1.5 बिघा 3 बिघा,
हजुर।
माथि 1.5 कोटी 10 कट्ठा
ए
3.5 बिघा, त्यहाँबाट नाङ्गे फेरि 1.5 बिघा।
बिघाको बिघा गर्दाखेरि त नि
खतम भयो।
अहिले सम्झिँदाखेरि त सपना जस्तो लाग्छ होला तपाईँलाई। अहिले तपाईँसँग एक कट्ठा पनि नाममा छैन नि जग्गा त्यसो भए?
खतम छ
त्यो अहिले नै बस्नु भएको छ है। दर्शकबिन, अचम्मै सुन्दा पनि एकदम अचम्मै लाग्ने खालको व्यक्तित्व चाहिँ फेला पर्नु भएको छ यहाँ। कुनै जमानामा चाहिँ बिघौँ बिघा, दसौँ बिघा, 15 बिघा जमिन भएका व्यक्ति लाखौँ, त्यो जमानाका लाखौँ रुपियाँमा चाहिँ व्यापार गर्ने, दोकान गर्ने एउटा व्यापारी मान्छे अहिले चाहिँ यसरी बुढो अवस्थामा अहिले दिनभरि दाउरा काटेर साँझ चाहिँ बुढाबुढी के खाउँ के लाउँ, चामलको गेरा पनि हुँदैन। कहिले कहिले गिठा भ्यागुर खानुहुन्छ, कहिले तरुल कन्दमूल खानुहुन्छ, दाउरा बेचेर चाहिँ कहिले 1 किलो 2 किलो चामल खानुहुन्छ। यस्तो अवस्थामा पुग्नु भएको छ दर्शकबिन। अचम्मै लाग्दो, गाली लाग्दो चाहिँ व्यक्तित्व हुनुहुन्छ। त्यसो भए तपाईँको कति वर्ष भयो अहिले भएको त हजुर?
68 वर्ष।
68 वर्ष हुनुभयो है। जब 70 पुग्नुहुन्छ भत्ता पाएपछि बल्ल अलि होइन तपाईँलाई सुख हुन्थ्यो।
सबै 71 वर्ष पुगेँ, बल्ल अहिले एउटा भत्ता खाएँ।
ए, तपाईँलाई भत्ता मिलेको भए त बल्ल अलि त्यो राहत हुन्थ्यो केही न केही बिचरा नि। कमसेकम अलिकति जनजातिलाई पनि दिनुपर्ने कि भत्ता यार। तपाईँ अब जनजाति मान्छे, मगर मान्छे होइन, 60मा दिनुपर्ने कि भत्ता। 70 होइन 52 छेत्री घानमा हालिदिएर बिचरा गलत गरेको सरकारले। कमसेकम गरिब गरिब होइन छन् जनजातिको कतिपय मान्छेहरू होइन, अवस्था हेरेर गरिब हेरेर दिनुपर्ने के। गरिब मान्छेलाई 60मा दिने होइन। कतिपय दलितमा पनि होइन एकदमै लखपति छन् मान्छे, करोडपति छन्, त्यसलाई किन चाहियो 60 वर्षमा होइन? दलित जातिमा पनि क्या सुनारहरू छन् होइन, बाराहरू छन्, कोही धनी धनी छन् तिनीहरू होइन। त्यस्तो धनीलाई पनि अब 60 वर्ष दिनुभन्दा बरु होइन एउटा अवस्था हेरेर गरिब हेरेर होइन अपाङ्गता भएको व्यक्तिहरूलाई हेरफेर गरेर दिनुपर्ने कि। तपाईँको अब हात पनि भाँचिएको मान्छे बिचरा पहिला होइन, आँखा फुटेको मान्छे, अपाङ्ग भत्ता पनि केही मिल्ने छैन तपाईँले। अत्यन्त दर्दनाक अवस्था हो। पक्कै पनि ध्यान दिनुपर्ने सरकारको पनि केही न केही यस्तो अवस्थामा। नेताहरूलाई खाना ठिकै छ बजेटभरि होइन, बाँड्दा बाँड्दै सक्छन्, गरिब दुखीलाई कहाँ सोध्ने र। भोट चाहिएको बेलामा आउने होलान्, ल बुवा नमस्कार भन्ने भएन, भोट हाल्न पऱ्यो भन्ने, फल्ना भोट हाल्न भन्न आउँछन् होला। जब त्यहाँ भोट हाल्न जित्यो भने बिर्से, को हो के हो थाहा छैन। त्यस्तो दर्दनाक अवस्था छ। त्यसैले केही न केही सोध्ने बेला आएको छ। त्यस्ता गरिब मेहनती मान्छेहरूलाई केही न केही सरकारले राहत दिनुपर्छ, हेर्नुपर्छ भन्ने भनाइ पनि हो हाम्रो। तर के गर्नु, सरकार बहिरो छ, अन्धो छ, गरिब दुखीको व्यथा अपाङ्गको कथा व्यथा देख्दैन। बरु कहाँबाट बजेट आउँछ, कहाँबाट बजेट पार्ने, कहाँबाट होइन 50 लाखको बजेट पारेर चाहिँ 5 लाखमा काम गर्ने, 5 लाखको काम गर्ने, बाँकी पैसा चाहिँ बाँड्दै बाँड्दै खाने। यस्ता छन् नेपालका नेताहरू, लुट्न सके लुट भन्ने खालका छन् होइन। अरू देशमा पाइँदैन, नेपालमा छुट भने जस्तो ताल। त्यही भएर अत्यन्तै सोच्ने विषय बनेको छ।